नमस्कार साथीहरू, स्वागत गर्दछु म ज्योतिषाचार्य मधुरेग्मी कृष्ण प्रस्तुत भएको छु ज्योतिष सम्बन्धित एउटा सानो जानकारी लिएर। यदि हजुरलाई जानकारी राम्रो लाग्यो भने अवश्य भिडियोलाई सेयर लाइक गर्नुहोला र कमेन्टको माध्यमबाट अन्य कुराहरू पनि सोध्न सक्नुहुनेछ हजुरले। साथीहरू, वैवाहिक जीवनको नयाँ सुरुवात गर्न चाहनुभएको छ, विवाहको समय आउँदैछ, मङ्सिर महिना आउने बेला भएको छ। यो महिनामा धेरैजसो विवाहको लागि तयार हुनुभएको छ। पहिलेदेखि विवाह फिक्स हुने जस्तो छ अथवा विवाह गर्नको लागि केटा अथवा केटी खोज्दै हुनुहुन्छ भने एकचोटि चिना अवश्य देखाउनुहोला। चिनाको माध्यमबाट हजुरको विस्तृत गुणहरू, अन्य कुराहरूमा गुणहरू मिलाइन्छ, तर गुणहरूभन्दा पनि स्वभावहरू कस्तो मिल्छ कि मिल्दैन, हजुरको भविष्यमा आउने केटीसँग हजुरको मुख्य रूपमा व्यवहार मिल्छ कि मिल्दैन, उसको कुण्डलीबाट हजुरको लागि कस्तो के कस्तो छ, हजुरलाई रोगी बनाउने छ कि छैन, हजुरको घर परिवारमा केही झगडा गराउने त्यस्तो छ कि छैन, अथवा दुई विवाहको योग छ कि छैन, विधवा योग छ कि छैन, यो कुराहरू गुणहरूभन्दा पनि यो कुरालाई विशेष ध्यान दिनुपर्छ। यो कुरा ध्यान दिएन भने विवाह वैवाहिक जीवनमा धेरै कुरा घटना घटित हुन सक्छन्, धेरै कुराहरू खराब हुन सक्छन्। त्यो कारणले गुण मात्रै, केवल गुण र गणगुण इत्यादि नाडीको आधारमा मात्र विवाह नगरेर कुण्डली पनि मिलान गर्नुहोला। कुण्डली मिलानको लागि हजुरले सम्पर्क गर्न सक्नुहुनेछ। देव ज्योतिष भविष्यवाणी परामर्श केन्द्र, अर्चल बोर्ड चोक, पोखरा 2 अथवा फेसबुक पेज www.facebook.com/astrologermr मा सम्पर्क गर्न सक्नुहुन्छ। फेसबुक पेजमा वैवाहिक जीवनमा विशेष गरेर सप्तम भावलाई विशेष दृष्टि दिएर देखिन्छ। त्यसपछि लग्न अनुसारले हजुरको जुन केटा अथवा केटी छन् त्योसँग स्वभावहरू कतिको मिल्छ, ऊ गर्भले कुन चाहिँ छोरा अथवा छोरी हो इत्यादि विभिन्न कुराहरू मिलाएर हामीहरूले विवाहको कुरा हेरिन्छ। स्वभाव मिल्छ कि मिल्दैन, दुई विवाह दोष छ भने दोष मेटाउने अथवा कसरी मेटाउने त्यो कुराहरू पनि भनिन्छ। मुख्य रूपमा यदि केटाको चाहिँ दुई विवाह दोष छ भने आँकको बुटासँग दोष मेटाइन्छ भने, केटीको यदि दुई विवाह दोष छ भने बर पिपल अथवा सुनको भगवान विष्णुजीको सुनको प्रतिमा बनाएर दोष मेटाउने प्रचलन छ। कहीँ कहीँ ठगी ज्योतिषीहरूले गलत गलत सजेसनहरू पनि दिएको थाहा पाइएको छ। त्यो गलत चक्करमा नपस्नुहोला। धेरै ज्योतिषीहरूले सुन्नमा आएको हो, धेरै ज्योतिषीहरूले यो पनि भनेको पाइन्छ कि यदि दुई विवाह दोष छ भने, महिला अथवा पुरुषको दुई विवाह दोष छ भने अन्य पुरुषसँग अथवा अन्य केटीसँग सम्बन्ध, शारीरिक सम्बन्ध इत्यादि बनाएपछि दुई विवाहको दोष मेटिन्छ भन्ने कुरा पनि सुनिराखेको देखिन्छ। त्यो कुराले त्यो कुरामा विश्वास नगर्नुहोला। वैवाहिक जीवन त्यस्तो कुराले कहिले पनि विवाह दोष मेटिन्न। विधिपूर्वक विवाहको दोष मेटाउनुपर्छ। आँक अथवा बरपिपल इत्यादिसँग दोष मेटाएर मात्रै अगाडि बढ्नुहोला। त्यस्तो झुटो अथवा त्यस्तो फाल्तुको कुरामा विश्वास नगर्नुहोला। धन्यवाद। अरू जानकारीको लागि सम्पर्क गर्नुहोला।